दर्शकवृन्द नमस्कार। अपरेसन बिग न्युजको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपाली राजनीतिको नयाँ श्रृङ्खलाको विषयमा छलफल गर्नेछौँ। खास गरी नेपाली राजनीतिमा असम्भवहरूलाई पनि सम्भव बनाइन्छ भनेर चर्चा चल्छ। त्यस्तै एउटा प्रसङ्ग जोडिएको छ, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता। नेपाली राजनीतिमा दुई मुख्य प्रतिस्पर्धी दल हुन् नेकपा एमाले र नेकपा माओवादी केन्द्र। नेकपा एमाले र नेकपा माओवादी केन्द्र कम्युनिस्ट विचारधाराका राजनीतिक दल भएकाले पनि यी दुई राजनीतिक दल नेपालका मुख्य प्रतिस्पर्धी दल हुन्। एक दलले अर्को दललाई जितेर नेपाली जनताको मत जित्न यी दुई राजनीतिक दल जहिले प्रतिस्पर्धामा थिए। तर प्रतिस्पर्धाकै बीचबाट पनि एउटै कम्युनिस्ट केन्द्र बनाउने भन्ने खालका जुन खालको विचारहरूले पनि काम गरेको थियो, त्यो विचार आज लगभग सार्थकता पाउने समयमा पुगेको छ कि नेकपा एमाले र नेकपा माओवादी केन्द्र अब एकता नजिक भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नयाँ शक्ति नेपालले संयुक्त रूपमा काठमाडौँमा पत्रकार सम्मेलन गरेर एकता घोषणा गरेका छन् र अब चुनावी तालमेल सँगसँगै एकता प्रक्रियामा अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। यो नेपाली राजनीतिमा ऐतिहासिक फड्को अथवा युटर्नको रूपमा लिन सकिन्छ कि कम्युनिस्ट लाइन नै छोडेर गइसकेका बाबुराम भट्टराई, त्यसै गरी नेकपा माओवादी केन्द्रको भनाइमा मान्ने हो भने संशोधनवादमा फसिसकेको नेकपा एमाले र आफूलाई क्रान्तिकारी ठान्ने नेकपा माओवादी केन्द्र बीचको यो एकताबाट नयाँ राजनीतिक दलको उदय हुनेछ र समग्रमा एउटा कम्युनिस्ट केन्द्रको स्थापना हुनेछ। एकता कार्यक्रममा तिनै पार्टीका नेतृत्वहरूले गरेका के प्रतिबद्धता, के भाषणहरू यहाँहरूमा प्रस्तुत छ।
आज हामीले एउटा इतिहास रचनाको नयाँ अध्याय प्रारम्भ गरेका छौँ। हामीले आफ्नो वक्तव्यमा भनेका छौँ, एउटै कम्युनिस्ट पार्टी, देश र जनताप्रति समर्पित पार्टी होस् र त्यस्तो पार्टीको नेतृत्वमा देश अगाडि बढोस् भन्ने नेपाली जनताको चाहना हो। त्यसै चाहना अनुरूप नै देशलाई अगाडि बढाउनका लागि हामीले पार्टी एकीकरण गर्ने, एकताबद्ध पार्टी निर्माण गरेर अगाडि बढ्ने दिशामा तीन पार्टीहरू सहमत भएका छौँ र त्यो एकीकरणको काम सम्पन्न गर्नका निम्ति एकता संयोजन समिति पनि हामीले निर्माण गरेका छौँ। त्यसले अरू कामहरू गर्नेछ, आगामी कामहरू। अर्थात् हामी एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी एउटै पार्टी निर्माणको दिशामा तपाईहरूका अगाडि तपाईहरूलाई साक्षी राखेर अगाडि बढ्यौँ भन्ने उद्घोष आज गरेका छौँ। मभन्दा अगाडि बोल्ने साथीहरूले राखिसक्नु भएको छ, यो नेपाली जनताको आकाङ्क्षा हो, नेपालको आवश्यकता हो हाम्रो एकता। हामीले त्यसै गरी चुनावी तालमेलको पनि घोषणा गरेका छौँ, त्यसमा पनि हामी सहमत भएका छौँ। यो आजको नेपालको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक यी पक्षहरूलाई सही बाटोमा अगाडि बढाउनका निम्ति आवश्यक हो। नेपालको चुनावलाई वास्तविक अर्थमा चुनावले सुपरिणाम दिन सकोस्, जनताको आकाङ्क्षा अनुसारको परिणाम दिन सकोस् र देशलाई अगाडि बढाउने कुरामा निर्वाचन उपयोगी हुन सकोस्, त्यसका निम्ति यो जरुरी थियो। यसै कारण हामीले यो चुनावी तालमेल समेतबाट अगाडि बढ्ने भनेका छौँ। अलिकति यहाँहरूले सुन्नुभएको हुँदो हामी एउटै चुनाव चिन्ह लिएर लड्ने भन्ने कुरो पनि साथीहरूले सुन्नुभएको थियो होला, तर अलिकति केही प्राविधिक कुराहरूले गर्दा, कानुनी कुराहरूले गर्दा त्यो अहिले तत्काल सम्भव हुन सकेन। हाम्रो प्रयास त्यसमा फेरि जारी छ। हामी सकेसम्म एउटै पार्टी बनाउने भइसकेपछि त्यसै दिशामा अरू कदमहरू पनि चाल्दै जाने प्रयास गर्छौँ। हाम्रो यो एकतातर्फको अभियानको प्रारम्भ हाम्रो यो चुनावी तालमेल, यो कुनै पनि कुरा कसैका विरुद्ध छैन, नेपालको पक्षमा छ, नेपाली जनताको पक्षमा छ। अघि पनि साथीहरूले राखिसक्नुभयो, यो नेपालको आवश्यकता हो, अहिलेको आवश्यकता हो र नेपाली जनताको आकांक्षा हो, नेपाली जनताको चाहना हो। यो यस दिशामा हामी अगाडि बढेका छौँ। म स्पष्ट पार्न चाहन्छु, हाम्रा केही आधारभूत नीतिहरू यहाँ पर्न सक्छ, माओवादी पार्टीका कार्यकर्ताहरूलाई पर्न सक्छ, पार्टीले क्रान्तिकारिता छोड्यो कि, जुझारू नीति छोड्यो कि, एमालेका कार्यकर्ताहरूलाई पर्न सक्छ, क्रान्तिकारी जुझारू जिम्मेवारपन छोड्यो कि, यस्ता अनेक कुराहरू पर्न सक्छन्। तर कसैले केही छोडेको छैन। नेकपा एमाले, त्यसै गरी माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल, हामीले देशलाई, हाम्रो वक्तव्यमा हामीले भनेका छौँ, हामीले सहमति पत्रमा हामीले भनेका छौँ, देशलाई हामी कता लान चाहन्छौँ। हामी हाम्रो देशको राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानलाई माथि उठाउन चाहन्छौँ, सुरक्षित राख्न चाहन्छौँ, माथि उठाउन चाहन्छौँ। त्यसका निम्ति हामीले एकजुट हुन आवश्यक छ। एकताबद्ध भएर हामी देशभक्तहरू अगाडि बढ्न आवश्यक छ। त्यसै गरेर हामी लडेका छौँ, लोकतन्त्रका निम्ति लडेका छौँ, अधिकारका निम्ति लडेका छौँ, सामाजिक न्याय र समानताका निम्ति लडेका छौँ र हामी लोकतन्त्रका निम्ति बलिदानपूर्ण सङ्घर्ष दिएर आजको संविधान प्राप्त भएको छ, लोकतान्त्रिक हक अधिकार प्राप्त भएका छन्, राजतन्त्र समाप्त भएको छ, गणतन्त्रात्मक लोकतान्त्रिक प्रणाली स्थापना भएको छ। त्यसप्रति, लोकतन्त्रप्रति, त्यसका आधारभूत मूल्य मान्यताहरूसहित ती कुराहरूप्रति हाम्रो प्रतिबद्धता त्यसमा तलमाथि छैन। हामी एक मत छौँ त्यसमा। हाम्रो देश विविधतायुक्त छ। यस विविधतालाई अनेक ढङ्गले त्यो विविधताभित्र पसेर ढाँचा चर्काउने अथवा त्यहाँ खेलो फड्को गर्ने प्रयासहरू पनि नभएका होइनन्। भूगोल भूगोलका बीचमा, जात जातका बीचमा, भाषा भाषाका बीचमा, समुदाय समुदायका बीचमा कसरी अन्तर्विरोध चर्काउन सकिन्छ अथवा कसरी भावना भड्काउन सकिन्छ, कसरी द्वन्द्व मचाउन सकिन्छ, त्यस प्रकारका प्रयासहरू पनि हुने गरे। एक हदसम्म तिनीहरूलाई हामीले पराजित गरेका छौँ।
म एक दुईटा कुरा मात्रै यहाँ प्रश्न गर्न चाहन्छु। यसो त यो एउटा ऐतिहासिक आवश्यकताद्वारा निर्देशित छ र त्यो ऐतिहासिक आवश्यकता र आकस्मिकताको, जसरी कमरेड बाबुराम भट्टराईले भन्नुभयो, आवश्यकता र आकस्मिकताको द्वन्द्ववाद अनुसार नै चिजहरू परिघटना अगाडि बढ्ने हुन्, त्यसरी नै बढिरहेको छ। केही समय पहिले संसदमा मैले भनेको थिएँ, राजनीति धेरै हदसम्म सम्भावनाहरूको पनि खेल हो। कहिलेकाहीँ राजनीतिमा असम्भव देखिएका कुराहरू पनि सम्भव हुन्छन्, कहिले सम्भव देखिएका कुरा पनि हुँदैनन्। अहिले हामीले निकै ठुलो प्रयासपछि यो ऐतिहासिक क्षणमा हामी आइपुगेका छौँ। म यस सन्दर्भमा दुई तिनवटा कुरा मात्रै के भन्न चाहन्छु भने, यो पार्टी एकताको प्रयास र निर्वाचनमा तालमेल गरेर अगाडि जाने प्रयास कसैका विरुद्ध परिलक्षित छैन। यो नेपाल राष्ट्र र नेपाली जनताका पक्षमा मात्रै छ। म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा छ, नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनता र समृद्धिको पक्षमा छ, कसैका विरुद्ध छैन, कोही भ्रमित हुन आवश्यक छैन। म यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु। दोस्रो कुरा, हाम्रो यो एकता, सहमति र तालमेलको जो प्रक्रिया हामीले अगाडि बढाएका छौँ, यो खालि कम्युनिस्टहरूको बीचमा मात्रै तालमेलको कुरासँग यो सम्बन्धित छैन। पार्टी एकता पक्कै पनि कम्युनिस्टहरूको बीचमा पार्टी एकता गर्ने हामीले निर्णय गरेका छौँ, तर चुनावी तालमेलमा हामी कम्युनिस्ट मात्रै भनेका छैनौँ। हामीले लोकतान्त्रिक शक्ति र त्यस्ता परिवर्तनका पक्षधर अन्य सबै शक्तिहरूसँग पनि तालमेलको निम्ति अपिल गरेका छौँ। हामीले 60% र 40%को कुरा गर्दै गर्दा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा सबै 60 र 40% नभनिएर अन्य पार्टी र पक्षसँग पनि सम्भव हुने हदसम्म तालमेल गर्ने र त्यसो गरेर बचेको अंशमा माओवादी केन्द्र र एमालेको बीचमा 60 र 40 को अनुपातमा गर्ने भनिएको हो। त्यसकारण कम्युनिस्ट इतरका तर परिवर्तनका पक्षधर, चाहे त्यो मधेस केन्द्रित दलहरू हुन् या अरू कोही लोकतान्त्रिक दलहरू हुन्, तिनीहरूसँग पनि तालमेल गर्ने नीति खुला भएको कुरा पनि म बडो प्रष्टसँग भन्न चाहन्छु। हामी अहिले इतिहासको जो क्षणमा छौँ, साँच्चै हाम्रो संविधानले एउटा परिकल्पना सुरुमै गरेको छ। अब राजनैतिक स्थिरता सहित आर्थिक समृद्धितिर जानको लागि समाजवाद उन्मुख राज्य हुनेछ भनेर परिकल्पना गरिएको छ। समाजवादको आधार निर्माण आर्थिक समृद्धि बिना सम्भव छैन। त्यसकारण हाम्रो यो पार्टी एकता गर्ने, तालमेल गर्ने कुराको उद्देश्य समाजवादको आधार निर्माण गर्ने र साँच्चै 21औं शताब्दीमा नेपाल जस्तो देशबाट एउटा समाजवादको नयाँ मोडेल तयार पार्ने र त्यसमार्फत विश्वलाई नै एउटा नयाँ सन्देश दिने एउटा महान भावनाद्वारा पनि यो प्रेरित छ। यसलाई कसैले पनि सङ्कुचित अर्थमा बुझ्न हुँदैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। जहाँसम्म संविधान कार्यान्वयनको कुरा हो, म यति बेला यो कुरा पनि भन्न चाहन्छु, हामीले संविधान बनाउने प्रयास गर्दै गर्दा, संविधान बनाउने पहल गर्दै गर्दा हामी त्यति बेला संविधान सभाका र अहिले पनि प्रमुख दलहरूको बीचमा सहमतिबाट जाने भन्ने हामीले सङ्कल्प गरेका थियौँ। संविधान सहमतिले बनाउने र संविधान कार्यान्वयन पनि राष्ट्रिय सहमतिको आधारमा गर्ने हाम्रो प्रतिबद्धता थियो। तत्कालीन प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला हुनुहुन्थ्यो अनि त्यति बेला सरकारमा सुशील कोइरालाकै नेतृत्वमा सरकारमा नेकपा एमाले थियो। हामी त्यति बेला प्रतिपक्षमा थियौँ, तर हामी सबै प्रतिपक्ष सत्तापक्ष सबै नै संविधान निर्माणको प्रक्रियादेखि संविधान कार्यान्वयनको प्रक्रियासँग राष्ट्रिय सहमतिको आधारमा जाने हाम्रो प्रतिबद्धता थियो र हामीले त्यो प्रतिबद्धता अनुसार राष्ट्रिय सहमतिबाट संविधानलाई परिमार्जन गर्दै, संशोधन गर्दै, असन्तुष्ट पक्षका मागहरूलाई पनि हुन सक्ने जति सम्बोधन गर्दै कार्यान्वयन गर्ने प्रतिबद्धता हाम्रो थियो। तर दुर्भाग्यवश संविधान घोषणा भएपछि राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र अनि कार्यान्वयन पनि राष्ट्रिय सहमतिको आधारमा गर्ने हाम्रो सङ्कल्प पुरा हुन सकेन, किनकि राष्ट्रिय सहमतिमा भएका पार्टीहरूमध्ये नेपाली कङ्ग्रेसका तत्कालीन सभापति अहिले दिवंगत भइसक्नु भएको छ, सुशील कोइराला स्वयं प्रधानमन्त्रीमा उठिदिएपछि यो हाम्रो सङ्कल्प र जो प्रतिबद्धता थियो त्यो अगाडि जान सकेन। फेरि पनि हामीले राष्ट्रिय सहमतिको निम्ति प्रयास जारी राख्नुपर्दछ भन्ने हाम्रो थियो। अहिले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र समेतको सरकार छ र हामीले यो पार्टी एकताको हाम्रो पहल र अनि चुनावी तालमेलको उद्देश्य नेपाली कङ्ग्रेसका विरुद्ध छैन भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। यो निर्वाचन सम्पन्न गर्ने र निर्वाचनको प्रयोजनको लागि पार्टीहरूले आफ्नो विचार, राजनीतिक उद्देश्य, आफ्नो चाहिँ जनताप्रतिको प्रतिबद्धता अनुसार आपसी तालमेल गर्ने र अनि पार्टी एकताको एउटा ऐतिहासिक आवश्यकता परिपूर्ति गर्ने उद्देश्यसँग यो सम्बन्धित छ भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु।
भन्ने गरिन्छ। इतिहासको निर्माण ऐतिहासिक आवश्यकता र आकस्मिकताको सम्मिलन स्वरूप हुने गर्दछ। नेपालको इतिहास पनि अहिले एउटा नयाँ चरणमा प्रवेश गरेको छ। हाम्रो एउटा पुस्ताले नेपालको भौगोलिक एकीकरण गर्यो, अर्को पुस्ताले लोकतान्त्रिकरणको प्रक्रिया मूलतः पुरा गर्यो र अब हामी नेपाललाई समृद्धिकरण हुँदै एउटा समुन्नत समाजवादको दिशामा लैजाने चरणमा छौँ। यति बेला अब हामीलाई यो देशका सम्पूर्ण अग्रगामी प्रगतिशील शक्तिहरू, कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू एक ठाउँमा उभिएर यो देशको राष्ट्रिय एकता मजबुत पार्ने, हिमाल पहाड तराई मधेसका विभिन्न जाति जनजाति समुदायको बीचमा एउटा इन्द्रधनुषी बलियो राष्ट्रिय एकता कायम गर्ने र देशलाई केही दशकभित्र विकास र समृद्धिको एउटा उचाइमा पुर्याउने त्यो आज हामीलाई आवश्यकता छ। त्यसको निम्ति सुशासन र सदाचार, हाम्रो देशको भौगोलिक विशेषतालाई मध्यनजर गर्दै देशको स्वाधीनता र सार्वभौम सत्ताको रक्षा र स्पष्ट आजको 21औं शताब्दीको आवश्यकता अनुसार एउटा नयाँ विकसित विचारको निर्माण गर्दै देशलाई समुन्नत समाजवादको दिशामा लैजाने यो आज हामीलाई आवश्यकता छ। त्यसैको निम्ति नेपालका सम्पूर्ण कम्युनिस्ट वामपन्थी प्रगतिशील शक्तिहरूको एकता आज नेपाली जनताले चाहेका छन् र आगामी मङ्सिरमा हुन गइरहेको जुन एउटा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन छ, त्यो मार्फत देशका सम्पूर्ण वामपन्थी प्रगतिशील शक्तिहरू एकताबद्ध बनुन्। यो देशमा बनेको नयाँ संविधानको रक्षा गर्दै यसमा समयानुकूल आवश्यक परिमार्जन गर्दै यो निर्वाचनमा स्पष्ट बहुमत मात्र होइन, दुई तिहाई बहुमत ल्याएर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली कायम गर्दै राष्ट्रिय राजनीतिक स्थिरता र देशलाई समृद्धिको नयाँ युगमा पदार्पण गराउने अपेक्षा नेपाली जनताले गरेका छन्। हो, यही आवश्यकता पूर्ति गर्न आज नेपालका प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल हामी एक भएर अगाडि बढ्ने जुन प्रतिबद्धता गरेका छौँ, यो एउटा ऐतिहासिक परिघटना बनेको छ र यसले आगामी दिनमा केही महिनाभित्र देशमा बृहत राजनीतिक ध्रुवीकरण गरेर देशलाई नयाँ युगमा प्रवेश गराउनेछ। त्यसैले यो ऐतिहासिक अवसरमा म सम्पूर्ण हामी तिनवटै पार्टीका साथीहरू र सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्दै यो एकीकरणको जुन प्रक्रिया आजबाट सुरु भएको छ यसलाई पूर्णतामा पुर्याउन बाँकी रहेका अन्य पार्टी समूह र व्यक्तित्वहरूलाई पनि म हार्दिक आग्रह गर्दै तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद र बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकबिन, असम्भव त दुनियाँमा छैन, तर हेर्दाखेरि झन्डै दुई ध्रुवमा देखिएको नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको जुन एकताको प्रयासले दुनियाँलाई चकित बनाएको छ। खास गरी अब यो एकता पछाडि तत्कालिक अवस्थामा सत्ता समीकरण त बदलिने नै छ, त्यो सँगसँगै अबको निर्वाचन मार्फत कम्युनिस्टहरूले अथवा यो नयाँ एकता प्रक्रियाबाट जोडिएका राजनीतिक दलहरूले बहुमत प्राप्त गर्ने हो भने अथवा दुई तिहाई बहुमतै प्राप्त गरेर एउटा सुविधा सम्पन्न सरकार बनाउन सके एउटा स्थायी सरकार बन्न सक्छ र जुन सरकारले 5 वर्ष काम गर्न सक्छ भन्ने आकलन पनि गर्न सकियो। तर यद्यपि नेपालका राजनीतिक दलहरू अझ भन्ने हो भने नेपालका कम्युनिस्टहरू बीच एकता हुने र फेरि त्यो एकता तोडिने अथवा चाहिँ टुटफुटको श्रृङ्खला धेरै छ, त्यो श्रृङ्खला धेरै भएको हिसाबले यो एकता पनि लामो समय जालसम्म भनेर भन्न सक्ने अवस्था छैन। यद्यपि यो एकता समग्र नेपाली इतिहासका लागि र नेपाली राजनीति, नेपाली समाजका लागि नै एउटा सकारात्मक मान्न सकिन्छ। अपरेसन बिग न्युज आजलाई सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।